नमस्कार दर्शकवृन्द, आज हामी यहाँ लिम्बू प्रथा एउटा येबा येमानी नाच्ने चलन भनेर हामी भनिन्छ। यो एउटा हाम्रो याक्थुङ सक्थुङको सबैभन्दा एउटा विशाल मुन्धुम मानिन्छ। र आज हाम्रै गाउँघरको हाम्रो भान्जी मनिषा लिम्बू र हाम्रो अकबर लिम्बू उहाँहरू हुनुहुन्छ यहाँ येबा, अनि त्यसको साथसाथ हेल्परहरू हुनुहुन्छ। उहाँहरूको प्रदर्शन आज यहाँ भइरहेको छ। हाम्रो यहाँ भाउजू भने पनि अनि माइजू भने पनि खस्नु भएको थियो। र हाम्रो ज्याम्ती काइँला मामाको छोरी, मामाको माइजू खस्नु भएको थियो भाउजू। र आज यसरी चिन्ता राखेको थियो, यो चिन्तामा यसरी येबाहरूको नाच अब यहाँ यसरी हेर्न पाइँदैछ। तपाईँले हेर्न सक्नुहुन्छ। आजभोलि येमानीहरू धेरैजना हामी देख्न पाइन्छ हाम्रो गाउँघरमा पनि। यो जुन येमानी हामी देख्दैछौँ, उहाँ चाहिँ हाम्रो भान्जी हो, मनिषा लिम्बू। यसरी यहाँ अगाडि जुन येबा गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ अकबर लिम्बू हो। उहाँहरूको यसरी चिन्ता या याग्राङ्सीको समयमा भव्य रूपमा हाम्रो इष्टमित्रहरू तथा यस्तो प्रकारले तुम्याङहरू पनि आएर बसेको हुन्छ, हामी यो देख्न पाउँछौँ। मेरो साथमा देवी लिम्बू हुनुहुन्छ, सेवारो। हामी अहिले अलिकति अब बिच एजमा पुगेकोले गर्दा यसरी गाउँघरले तुम्याङ बस्नुपर्छ भनेर आश राखेको हुन्छ, उम्मिद राखेको हुन्छ। त्यसकारण अब दिउँसो देखा नपरे पनि यसरी बेलुका देखा पर्नुपर्छ भनेर म पनि यहाँ आएर बसेको थिएँ। र पनि हाम्रो दर्शकहरूले आज हाम्रो सिक्किमको येबा नाचहरू अथवा यो मुन्धुम, यो कला, यो प्रदर्शनलाई देख्न पाओस् सबैले भनेर आज म तपाईँको समक्ष छु। हेर्नुहोस्, यो सबैजनाले यसको एउटा कला संस्कृतिको साथसाथ एउटा मुन्धुम प्रथाको रूपमा तथा एउटा धर्मको रूपमा पनि हाम्रो लिम्बू जातिले मानेर ल्याएको छ। तपाईँले देख्नुहुँदैछ। यो हाम्रो येबा प्रथाको विषयमा तपाईँले के भन्न सक्नुहुन्छ? खास यो
येबा हुन्छ, येमानी हुन्छ, थुप्रै किसिमको हुन्छ।
हजुर।
यसमा चाहिँ अब पहिला यो तागेरा नेवाफूले उहाँले उतारेको, हामी उत्रिन्छौँ भन्दाखेरि हुँदैन।
त्यो त हो, त्यो त हो।
गर्छौँ भन्दा पनि हुँदैन।
हुँदैन, हुँदैन, हजुर।
एकदम उहाँहरू जस्तो कान्छौँ भन्दा पनि कानिँदैन। र उहाँहरू चाहिँ के भन्नुहुन्छ, अब उनीहरू तागेरा नेवाफूले श्रेय दिएकै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब यो एउटा
मागको देन भनेर।
मित्र देवी लिम्बू जो चाहिँ अब उहाँले चाहिँ अब आफ्नो मान्छे जन्मेपछि हुनैपर्छ। उहाँले चाहिँ यसरी चाहिँ माथि अब पुर्याउनु पर्ने मुन्धुमबाट भन्ने चाहिँ उहाँले मात्रै।
अच्छा।
येबा, येमानी जस्तै अब मुन्धुमले अब सबै यहाँको वातावरणलाई लिएर, यहाँको सबै मुन्धुमलाई लिएर उहाँले चाहिँ माथि आमा जुन चाहिँ पुर्खाहरू छ, उहाँले चाहिँ येप्मेचुङ युङमेदुङ भन्छ नि।
अच्छा, अच्छा, हजुर। अच्छा, अच्छा।
त्यहाँ चाहिँ उहाँले पुर्याउने चाहिँ उहाँहरू अब या खेदाङ येमानीहरूको काम त्यसरी अब बुझ्न सकिन्छ।
पऱ्यो। अच्छा, अच्छा। अच्छा। यसरी हाम्रै गाउँघर, हाम्रो समष्टिभित्रमा चाहिँ येबा येमानीहरू कतिजना जति छ होला अहिलेसम्म हाम्रो लगभग?
अब अहिलेसम्म त यो समष्टि मात्रै होइन, सिक्किम, देश र नेपाल, आसाम सम्मेलन लाग्छ नि।
अच्छा, लाग्छ, लाग्छ।
तर हामी अब नघुम्नाले गर्दा अलिक देखिँदैन। तर अब हामी अब युट्युबतिर, फेसबुकतिर धेरै देख्न पाइन्छ येबा येमानीहरू। तर अब यति चाहिँ खुसी लाग्छ कि उहाँहरू येबा येमानी चाहिँ अब आउँदैन होला, उत्रिँदैन होला भन्ने अब हुन्छ, तर हुँदो रहेछ।
हुँदो रहेछ। धेरैजना उत्रिँदा यसरी येबा येमानी।
अब यङ एजहरू है, यङहरू अब उत्रिँदैछन् है।
धेरैजना अब यो मनिषा बहिनी यहाँ येमानीको रूपमा, उहाँ पनि त ज्यादा एज त होइन, 18-19 वर्ष वरिपरि होला, होइन?
समथिङ एराउन्ड त्यति हुनसक्छ।
हजुर। यस्तै प्रकारले अन्य बहिनीहरू पनि धेरैजना यस्तै प्रकारले टिनेजर्स
आउँदैछ, आउँदै धेरै धेरै छन्, तर अब यङहरूले चाहिँ अब हामी 50 एबभको हो। तर उहाँले अब थाम्नुहुन्छ होला।
त्यो चाहिँ गाइड गर्ने, हजुर, हजुर, हो।
संस्कृति, संस्कार थाम्नुहुन्छ होला, थाम्छ होला भन्ने चाहिँ आशा चाहिँ छ।
यसरी धेरैजना नयाँ नयाँ उत्रेको हामी देख्दछौँ। यसरी उत्रेको देख्दाखेरि चाहिँ यो मासिँदैन रहेछ भन्ने कुरो हामीलाई उम्मिद रहन्छ, होइन?
चोचो लिम्बू हाम्रो संस्कृति छ, संस्कार छ, मास्दैन जस्तो लाग्छ।
त्यो चाहिँ हो।
यो रिचुअलिटीलाई लिम्बू जातिमा याग्राङसिङ मेप्सपा तथा चिन्ता भन्छौँ। यो प्रत्येक स्त्रीको मृत्युको तेस्रो दिनमा हुन्छ तथा पुरुषको चौथो दिनमा।
आउँछन्।
र यस्तै सन्देशहरू लिएर अन्य समय भेटौँला। नमस्कार सबैजनालाई।
खाङ हुँदा।